नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ यो भिडियो हेरिरहनु भएको सम्पूर्ण चाहिँ म मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँले चाहिँ भिडियोलाई यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सधैँको साथै साथीहरू, म तपाईँलाई एकदम हेल्पफुल भिडियोको साथ आज पनि एउटा उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ म तपाईँलाई युट्युबमा चाहिँ भिडियो अपलोड गरिसकेपछि तपाईँले चाहिँ थम्बनेलहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो थम्बनेल बनाउने चाहिँ एकदमै बेस्ट ट्रिक्सको बारेमा म तपाईँलाई आज बताउन गएको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया चाहिँ यो भिडियो कमेन्टमा गएर लेखिदिन नबिर्सिनु होला। साथै साथै यो भिडियो लाइक पनि गरेर नबिर्सिनु होला साथीहरू। आउनु साथीहरू, टाइम लस नगरिकन म तपाईँलाई भिडियो सुरु गरेर गइरहेको छु। त्यसपछि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा चाहिँ एउटा एसएन एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने छ, जुन एप्लिकेसन चाहिँ तपाईँको प्ले स्टोरमा चाहिँ एभाइलेबल रहेको छ। साथीहरू, म त्यो एप्लिकेसन लास्टमा बताउँछु कि कसरी डाउनलोड गर्ने भनेर। सबैभन्दा पहिले तपाईँले एप्लिकेसनलाई चाहिँ म ओपन गरेर देखाउँछु कस्तो कस्तो फिचरहरूको रहेको छ भनेर म तपाईँलाई यसको बारेमा बताउन गएको छु। एकदमै सजिलो छ साथीहरू, एट्र्याक्टिभ खालको थम्बनेलहरू बनाउन सकिन्छ। तपाईँले यो एप्लिकेसन इन्स्टल गरेर ओपन गर्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई सुरुमा चाहिँ ब्याकग्राउन्ड चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले ब्याकग्राउन्ड चुज गर्नुको लागि तपाईँले यहाँ देख्नुहुन्छ त लास्टमा डिफल्ट थिमहरू चाहिँ राखेको छ। तपाईँले यहाँ यस्तो स्क्रोल गरेर तपाईँले यहाँ ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ व्हाइट कलरको लिएँ। त्यसपछि सबैभन्दा पहिले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ साथीहरू, तपाईँले यहाँ चाहिँ थम्बनेल बनाउनुको लागि अरू कुनै पनि सेपको बनाउनु हुँदैन, कुनै पनि साइजको बनाउनु हुँदैन। त्यसपछि तपाईँले यहाँ माथि कर्नरमा तिनवटा थोप्ला छ, तिनवटा थोप्लामा टच गर्नु होला। त्यसपछि तपाईँले त्यहाँ इमेज साइज लेखेको अप्सन छ, इमेज साइजमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ साइडमा देख्छ कस्टम लेखेको छ, कस्टमको साइडमा एउटा एरो जस्तो एरोमा टच गर्नु होला। तपाईँले यहाँ चाहिँ युट्युब थम्बनेल भनेको अप्सन छ, युट्युब थम्बनेलमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले ओकेको अप्सन छ, ओकेमा टच गरेपछि तपाईँको देख्नु यो साइज चाहिँ इमेज साइज चाहिँ सानो भइसकेको छ। तपाईँले यहाँ आफ्नो के को बारे भिडियोको बारेमा लेख्दै हुनुहुन्छ। जस्तै साथीहरू, तपाईँ चाहिँ आफ्नो इन्स्टाग्राममा फलोवर कसरी बढाउने भन्ने बारेमा त्यो भिडियो बनाउन चाहँदै हुनुहुन्छ भने त्यसपछि तपाईँले लेख्नको लागि चाहिँ तपाईँले माथि दिन्छ प्लसको आइकन छ, प्लसको आइकनमा टच गर्नु होला। त्यसपछि तपाईँले टेक्स्ट रहेको छ, तपाईँले यहाँ टेक्स्ट पनि लेख्न सक्नुहुन्छ, स्टिकरहरू पनि हाल्न सक्नुहुन्छ, सेपहरू पनि हाल्न सक्नुहुन्छ। तपाईँले यहाँ ग्यालेरीबाट फोटोहरू पनि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ, त्यसपछि ड्र पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले लेखेर देखाएँ। त्यसपछि तपाईँले यहाँ टेक्स्टमा टच गर्नु भने चाहिँ तपाईँले यहाँ न्यू टेक्स्ट भनेको अप्सन छ, न्यू टेक्स्टमा चाहिँ डबल टच गर्नुपर्ने हुन्छ। तपाईँले डबल टच गर्ने बित्तिकै तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ ब्याक गर्नुपर्ने हुन्छ, इन्टु इन्टु गर्दै जानु होला। त्यसपछि तपाईँले त्यहाँ जे लेख्नुपर्ने हो त्यो लेख्नु होला। म चाहिँ यहाँ फेसबुक लेख्न गइरहेको छु। तपाईँले त्यहाँ जेको बारेमा भिडियो बनाउँदै जानुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि ओके लेखिदिनु होला। ओकेमा गरेपछि अब यसलाई साइजहरू बढाउनु चाहिँ तपाईँले यहाँ यस्तो किसिमबाट साइजहरू बढाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई चाहिँ अब देख्न सक्नुहुन्छ। त्यसपछि म यसलाई चाहिँ आफ्नो फन्टहरू पनि चेन्ज गरेर देखाउन गएको छु। साइज चाहिँ, त्यसपछि कलर चेन्ज गर्नको लागि तपाईँले यहाँ चाहिँ कलरको अप्सन छ, कलर अप्सनलाई चाहिँ टच गर्नुको लागि तपाईँले यहाँ चाहे अनुसार कलरहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, मैले चुज गरिरहेको छु। त्यसपछि म चाहिँ यसलाई रेड हुन दिएँ। रेड भइसकेपछि यहाँ टिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ फन्ट चेन्ज गर्न चाहनुहुन्छ, यहाँ फन्टको अप्सन छ, फन्टमा चाहिँ टच गर्नु होला। टच गर्नु भने चाहिँ तपाईँले यहाँ 50वटा भन्दा बढी फन्ट चाहिँ तपाईँले यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एकदमै एट्र्याक्टिभ खालको फन्टहरू रहेको छ। त्यस्तै म तपाईँलाई एउटा फन्ट चुज गरेर देखाएँ। त्यसपछि तपाईँले यहाँ फन्ट चेन्ज गरिसकेपछि देख्नुहुन्छ कति एट्र्याक्टिभ खालको यो फन्ट चाहिँ रहेको छ। त्यसपछि तपाईँले चाहिँ यता स्क्रोल गरेर जानु र त्यसपछि तपाईँले ब्याकग्राउन्ड गर्छ, ब्याकग्राउन्डमा टच गर्नु भने चाहिँ तपाईँले यहाँ चाहिँ यो यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ ब्याकग्राउन्ड चाहिँ चुज गरिरहेको छु। देख्नुहुन्छ एकदमै एट्र्याक्टिभ खालको भइसकेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि यसको अरू अरू फिचरहरू पनि चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ स्क्रोल गर्दै साइडमा लैजानु होला। त्यसपछि तपाईँले चाहिँ एकदमै एट्र्याक्टिभ खालको बनाउनुको लागि तपाईँले चाहिँ यहाँ स्ट्रोकको अप्सन छ, स्ट्रोक अप्सन चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ इनेबल गरिदिनु होला। त्यसमा इनेबल गर्ने बित्तिकै देख्नुहुन्छ कति कुल भइसकेको छ साथीहरू। तपाईँको यो फेसबुक लेखेको यो लेटर चाहिँ कति कुल लागेको छ। तपाईँले जे चाहे तपाईँले जुन भिडियोको लागि बनाउन चाहनुहुन्छ त्यो भिडियो चाहिँ भिडियोको एउटा थम्बनेल चाहिँ के को बारेमा हो भनेर लेख्नु पर्ने हुन्छ। सबैले यस्तै किसिमबाट बनाउँदै जानु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ चाहे अनुसारको यसो इनर स्याडोहरू चाहिँ इम्बोसहरू चाहिँ स्याडोहरू चाहिँ चेन्ज गरेर जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ 3D टेक्स्टको अप्सन, 3D टेक्स्टमा टच गर्नु भने चाहिँ तपाईँको यो चाहिँ 3D टेक्स्टमा चाहिँ यो चाहिँ कन्भर्ट भइसकेको छ। त्यसपछि तपाईँले यहाँ एकदमै एट्र्याक्टिभ खालको बनाउँदै गइसक्नु भएको छ साथीहरू। तपाईँ यो चाहिँ सम्पूर्ण प्रोसेसहरू चाहिँ सकिसक्नु भएको छ। त्यसपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ देख्नु स्टिकरहरू हाल्नको लागि चाहिँ त्यसै तपाईँले आफ्नो कुनै पनि फोटोहरूलाई चाहिँ यहाँ राख्नुको लागि चाहिँ तपाईँले यहाँ अहिले मैले भनेको जस्तै प्लसमा आइकनमा टच गर्नु होला। प्लसको आइकनमा टच गरेपछि तपाईँले यहाँ फ्रम ग्यालेरीको अप्सन छ, फ्रम ग्यालेरीमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले आफ्नो ग्यालेरीमा भएको सम्पूर्ण फोटोहरू चाहिँ यहाँ देखाइरहेको छ। त्यसपछि तपाईँले रिसेन्टमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ ग्यालेरीको अप्सन छ, ग्यालेरीमा टच गर्नु होला। ग्यालेरीमा टच गरेपछि तपाईँको मोबाइलमा भएको सम्पूर्ण चाहिँ यहाँ चाहिँ आइसकेको छ, फोटो चाहिँ आइसकेको छ। म चाहिँ यो फोटोलाई चुज गरेँ। त्यसपछि तपाईँले यो फोटोलाई चुज गरेपछि चाहिँ तपाईँले यसको इन्टरफेस चाहिन्छ। त्यसपछि यहाँ टिकको मार्क छ, टिकमा टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ यो इमेजलाई सानो ठुलो बनाउन पनि सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, कहाँ चाहिँ यो फोटो चाहिँ सुहाउँछ भन्ने चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। एकदमै एट्र्याक्टिभ खालको बनाउन सक्नुहुन्छ साथीहरू। त्यसै तपाईँले यो पुरै यो फोटोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ तपाईँले यहाँ साइडमा यसको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ कलरको अप्सन छ, कलरमा चाहिँ टच गर्नु होला चाहिँ तपाईँले फोन त्यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। जुन कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। एकदमै एट्र्याक्टिभ खालको भइसकेको छ साथीहरू। तपाईँहरूलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? थम्बनेल बनाउने ट्रिक्स चाहिँ एकदमै राम्रो लाग्यो भने चाहिँ भिडियोको कमेन्ट गरेर चाहिँ नाइस ट्रिक्स भनेर लेख्न नभुल्नु होला। साथै अब म तपाईँ भिडियो यो एप्लिकेसन तपाईँले कसरी सरी म यो तपाईँले सेभ गर्नुभएको यो थम्बनेल बनाउनु भएको यो फोटोलाई चाहिँ कसरी सेभ गर्ने भन्ने बारेमा म बताउँछु। म एकचोटि ब्याक गर्छु साथीहरू। त्यसपछि तपाईँले यहाँ तपाईँले थम्बनेल बनाइसकेपछि तपाईँले यहाँ माथि देख्नुहुन्छ सेभको आइकन, सेभको आइकन टच गर्नु भने चाहिँ तपाईँले यहाँ सेभ एज इमेजको अप्सन, सेभ एज इमेजमा टच गरेपछि तपाईँले यहाँ सेभ टु ग्यालेरीको अप्सन, सेभ टु ग्यालेरीमा चाहिँ टच गरिदिनु होला र तपाईँको यो फोटो चाहिँ अटोमेटिक तपाईँको ग्यालेरीमा चाहिँ सेभ भइसकेको छ। तपाईँले त्यहाँबाट आफ्नो युट्युबको लागि थम्बनेल चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो एप्लिकेसन इन्स्टल गर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला, प्ले स्टोरमा सर्च गर्नु होला, पिक्सल ल्याब भनेर चाहिँ सर्च गर्नु होला। म चाहिँ यहाँ इन्टरनेट नभएको कारण म तपाईँलाई पुरा प्र्याक्टिकल गरेर देखाउन सकिनँ। म चाहिँ तपाईँको लागि यो एप्लिकेसन नाम चाहिँ देखाइसकेको छु, देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको आइकन पनि यस्तो किसिमको रहेको छ साथीहरू। एप्लिकेसनको नाम चाहिँ पिक्सल ल्याब रहेको छ है साथीहरू। ल त साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा पक्कै भेटौँला है साथीहरू।